अब त्यो कमिलाहरूलाई हेर्नुहोस्, एकले अर्कालाई टोकिरहेको हुन्छ, एकले अर्कालाई मारिरहेको हुन्छ, एकले अर्कालाई मार्नको लागि होइन टकाटक गरेर आफै आफै मरिरहेको। डाक्टर गोपाल गुरुङज्यूलाई चाहिँ अमेरिकाले नै होइन एक किसिमको प्रयोग गर्नु भोलिको दिन देख्नुभयो नि, त्यो चाहिँ लाखौँमा भन्न सकिन्छ। तर त्यो राजाको निमित्त राजा चाहिन्छ भनेर आन्दोलन गर्नेहरू चाहिँ लाखौँकोमा चाहिँ होइन।
जै मंगोल सम्पूर्ण दर्शक महानुभावहरूलाई यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, आज भने हाम्रो क्यामेराको फ्रेममा यहाँहरूकै चिर परिचित, यहाँहरूकै एकदमै प्रिय नेता मंगोल नेसनल अर्गनाइजेसन सर्वोच्च सभा सदस्य सुरज फोम्बोज्यू हुनुहुन्छ। हामी उहाँसँग विविध समसामयिक विषयमा कुराकानी गर्नेछौँ। कुराकानी सुरु गर्नुभन्दा अगाडि आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सुरजजी।
धन्यवाद, जै मंगोल।
अधिकांश जनताहरूले चाहिँ यतिखेर राजा चाहिरहेको जस्तो देखिरहेको अवस्था छ। तपाईँहरू विशेष गरेर लोकतन्त्रवादी सङ्गठन, त्यसमा कार्यरत तपाईँहरू हुनुहुन्छ। मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ कुन रूपले लिइरहेको छ यो पछिल्लो नेपालमा भइरहेको जुन राजनैतिक परिघटनाहरू छ, यसलाई कसरी लिइरहेको छ मंगोल नेसनल अर्गनाइजेसनले?
यो चाहिँ यस्तो छ, बहुसङ्ख्यक अथवा धेरै जसो जनताको होइन उयोमा चाहिँ एउटा राजा आओ भन्ने खालको कुरा भन्ने जुन एउटा छ नि, यो चाहिँ भ्रम हो। अधिकांश जनताले यो चाहेको छैन, केही सीमित होइन, त्यही काठमाडौँमा अलिअलि हामीले त्यो के कसरी अब उहाँहरूले भेला गरेको छ होइन, त्यो सानो एउटा जमातले चाहिँ त्यो राजा चाहिन्छ भन्ने एक किसिमको नाराहरू आन्दोलनहरू भइरहेको छ
सुरज, जमात भन्दा पनि निकै लगभग 10-12 हजार लाखौँ जनताहरू सडकमा उत्रेका थिए भन्ने किसिमको चाहिँ प्रचारबाजी भइरहेको छ नि।
होइन। त्यो त अस्ति देख्नुभयो नि, लाखौँ भने त अस्ति होलीमा बरु भेला भयो होइन, होलीको दिन देख्नुभयो नि, त्यो चाहिँ लाखौँमा भन्न सकिन्छ। तर त्यो राजाको निमित्त राजा चाहिन्छ भनेर आन्दोलन गर्नेहरू चाहिँ लाखौँकोमा चाहिँ होइन, केही 2-4 हजार चाहिँ त्यो काठमाडौँमा भेला भएकै हो होइन। त्यो चाहिँ पर्याप्त होइन, त्यसलाई चाहिँ अधिकांश भन्नु मिल्दैन। अधिकांश त बाहिरै छ, जसले राजा चाहेकै छैन, जसले राजाको बारेमा बोलेको पनि छैन, चासो राखेको पनि छैन होइन, जसलाई राजाको मतलब पनि छैन, अर्थ पनि छैन। त्यो अधिकांश त जनताहरू त बाहिर छ जो आज देखा परेको छैन अथवा राजा नचाहेको हुनाले उनीहरूलाई त्यो प्रति चासो छैन। त्यस कारणले गर्दाखेरि त्यहाँ त अब जस्तै त्यो त उनीहरूले केही लोभ लालचमा पारेर होइन या केही दिएर पनि त्यो थर बहुत भेलाएर चाहिँ यसो गर्नु सक्छ, त्यो सामान्य कुरा हो होइन। तर
राजा आउनु ठिक कि बेठिक त?
अब यसलाई चाहिँ कसरी लिन सकिन्छ भन्दाखेरि राजा आउनु ठिक भनौँ भने 240-50 वर्षको इतिहास जिउँदैछ, राजाहरूले शासन गरेकै हो होइन, राजतन्त्र नै थियो। त्यतिखेर पनि राजाहरूले त यो देशमा 240 वर्ष 50 वर्षसम्म शासन गर्दाखेरि त परिवर्तन के आयो त होइन? जनताले के पायो, हामीले के पायौँ, यो देशले के पायो होइन, छर्लङ्ग छ नि। त्यस कारण राजाले त अलरेडी चलाएर राजा सबैले देखिसकेर राजा त फ्याँकेको हो नि त, फेरि त्यसैलाई नै लिएर राख्छ भने परिवर्तन त्यो भनिँदैन क्या।
फेरि जनताहरू त राजालाई फेरि पुनर्स्थापना गर्नुपर्छ भनेर सडकमा उत्रे नि त सुरजजी।
जनताले होइन, जनताले भनेकै छैन। केही राजा
त्यो सडकमा त्यति धेरैको सङ्ख्यामा उत्रेका जनता थिएनन् त।
त्यो चाहिँ राजाको समर्थक राजावादी बनाउँदा केही नेताहरूले चाहिँ होइन केही सजा सिधा निमुखा केही नबुझेका होइन, जसलाई राजतन्त्र के हो, लोकतन्त्र के हो, अधिकार के हो, अस्तित्व के हो होइन, यी केही कुरा पनि थाहा नपाएको यसो एउटा भनौँ न अहिले हाम्रो बेरोजगार भएको यो मुलुकमा धेरै मान्छे त फुर्सदमा छ नि त, उसलाई त अलिकति यसो केही लोभ लालच देखाइदियो, केही यसो खुवाउँछु खिलाउँछु पिलाउँछु होइन, या उचालेको भरमा साथीको लैलैको भरमा गइन्छ नि त। कतिले चाहिँ त्यो राजाको अनुहार हेर्नुलाई पनि कस्तो थिएछ ज्ञानेन्द्र होइन, त्यो हेर्नुलाई पनि त्यो गएको चाहिँ हुन्छ होइन। त्यो सबैलाई चाहिँ राजा चाहिन्छ भन्ने आन्दोलनमा उत्रेको भन्नु मिल्दैन होइन। र त्यस कारणले गर्दाखेरि चाहिँ त्यो जुन हामीले देखेको छ त्यो वास्तविक सत्य होइन। त्यस कारणले गर्दाखेरि अब राजा आउनु ठिक कि बेठिक भन्नेमा चाहिँ राजा अलरेडी आइसकेको, आएर 250 वर्ष शासन गरेर जनताले चित्त नबुझेर फ्याँकिसकेको। त जनता हिजो फ्याँक्ने बेला जुन तरिकाले एक किसिमको देशव्यापी रूपमा जनताले आन्दोलन गरेको थियो नि, हो त्यो चाहिँ जनताले चाहेको, फ्याँक्नु चाहेको थियो होइन।
अब नेपालमा राजतन्त्र पुनर्स्थापना हुनु सम्भव छैन।
पुनर्स्थापना हुनु सम्भव छ यदि जनताले चाह्यो भने, हैन? यदि जनताले चाह्यो भने सम्भव छ, तर जनताले चाहँदै चाहँदैन, त्यस कारण सम्भव देखिँदैन। किन जनताले चाहने हो भने त देशव्यापी रूपमा जनताहरू त आन्दोलित भएर त आउँछ नि त। हिजो जस्तै 62 63को जनआन्दोलनमा राजा चाहिँदैन भनेर देशव्यापी रूपमा चाहिँ हैन कमिलाको हुल जस्तो जताततै जनताको हुल निस्केको थियो नि, अनि फ्याँक्यो। त त्यसरी नै देशव्यापी रूपमा चाहिँ अब जनता जाग्नु पर्यो, जनताले चाहनु पर्यो नि त। तर अहिले जनताले राजाप्रति चासै छैन, सिर्फ काठमाडौँमा एउटा सानो जथा देखाएर एउटा आन्दोलन गरेर त्यो क्यामेराको उयोमा चाहिँ एउटा भिड जस्तो देखाएको मात्रै हो, होइन?
यो त कास्टिङ मात्रै हो भनिरहेको छ नि त राजावादीहरूले।
यो त उनीहरूको कहानी हो नि। प्रचण्डले पनि 10 पल्ट यो त टेलर मात्रै हो भन्छ नि, फिल्म कहिले देखाउने होइन? फिल्म त हुनु पऱ्यो नि त, उनीहरूले कास्टिङ त हो, होइन?
तर फेरि जस्तो युकेमा त राजतन्त्र फर्काएको इतिहासहरू छ नि त, त्यही इतिहास चाहिँ नेपालमा पनि दोहोरिन्छ भन्ने किसिमको विश्लेषणहरू भइरहेको छ।
त्यही त मैले भनिनँ, त फर्किनु सक्छ यदि जनताले चाह्यो भने क्या। त दुई चारवटा नेताले चाहेर फर्किने होइन नि त। लोकतन्त्रमा एउटा सिस्टम हुन्छ, होइन? संविधान छ, संविधानको धारा उपधारा त्यहाँ कानुन ऐनहरू छ, त्यस बमोजिम राजाले पनि आउनु चाह्यो भने आउनु पाउँछ, तर त्यो विधानलाई होइन टेकेर त्यहाँबाट के छ लोकतान्त्रिक सिस्टममा होइन, राजा आउने प्रक्रियाहरू के छ त त्यो अनुसारले आउनु पर्यो नि त।
टेकेर।
त सिधा के भनेको छ भन्दाखेरि हुन त हाम्रो म अब कति जनताले त के दोस्नु बिचरा, उनीहरूले त्यो बुझेको छैन, तर केही राजावादी राजाको अरौटे भरौटेहरूले चाहिँ कस्तो कुराहरू गरेछ भन्दाखेरि अब राजा आओ देश बचाऊ, अनि राजाले पनि के भनेछ, मलाई साथ दिनुहोस् म आउँछु है। अब म तपाईँलाई एउटा प्रश्न गर्छु, ठिक छ राजा त आउने रे होइन, तर राजाको भिजन के छ, जनतामा उसको म्यान्डेट के छ, उसले के छ त रोडम्याप होइन, त्यो त आउनु पऱ्यो नि। राजा आयो भने तपाईँ के पाउने, मैले के पाउने, यो देशलाई के दिने होइन, कसैले के पाउने, त्यो कुरा त आउनु पऱ्यो। राजा आएपछि उसले के परिवर्तन गर्ने त? सिर्फ कुरा के छ, राजा हो हिन्दू राष्ट्र कायम।
जस्तो जुन अहिले देशमा चाहिँ व्याप्त भ्रष्टाचार छ त्यसलाई पनि त नियन्त्रण गर्छौँ भनिरहेछ नि त राजा।
कसले भनेको छ? राजाले बोलेको छ?
जस्तो राजतन्त्रमा त अहिले जुन तरिकाले चाहिँ भ्रष्टाचार यो विसङ्गतिहरू व्यथितिहरू देशमा भइरहेको छ, यो विसङ्गति व्यथितिहरू त राजतन्त्रमा थिएन, अब यसलाई फेरि राजतन्त्र आएर चाहिँ सम्हाल्नुपर्छ भन्ने किसिमको चाहिँ कुराहरू आइरहेको छ नि।
किन राजतन्त्रमा थिएन हो? जब राजा राजतन्त्र थियो त्यतिखेर ती राजाकै आसेपासेहरू यहाँ कति गुन्डागर्दी हिँडेर होइन, कति भ्रष्टाचार गर्ने, कति गुन्डागर्दी गर्ने होइन, त्यो सबै कुरा त जिउँदो इतिहासहरू छ नि। उसकै छोरा पारसकै कुराहरू गरौँ होइन, उसले के राम्रो मान्छेहरू पालेको थियो होइन, त्यो सबै देखिन्छ नि त। त्यस कारणले पहिलो कुरा क्लियर हुनुपर्ने कुरा चाहिँ के त भन्दाखेरि राजा आउने ल ठिक छ, तर राजाको उसको आइसकेपछि यो देशले राजाबाट पाउने होइन अथवा जनताले पाउने कुराहरू त उसले पछ्याउनु पर्यो नि त। सिर्फ नारा के छ, राजा आओ देश बचाऊ, हिन्दू राष्ट्र हुनुपर्छ। अनि राजाले पनि के भनेछ, मलाई साथ देऊ म आउँछु। हिजो पनि त आएकै हो त होइन। तर राजाले ती भ्रष्टाचारीहरूलाई, ती गुन्डागर्दी गर्नेहरूलाई, ती त्यस्ता फटाहरूलाई चाहिँ अब भनौँ नियन्त्रण गर्ने, सफाइ गर्ने कुराहरू जुन एउटा सुनिन्छ नि, जस्तै राजा ज्ञानेन्द्रको आफ्नै दाजु भाउजू वीरेन्द्रहरूको वंशनाश भयो नि त्यो दरबारभित्र। त्यो त बाहिरबाट गएको तपाईँ हामी जस्तो एउटा आम पब्लिकले त त्यो घटना घटाएको होइन होला, त्यो दरबारभित्र घटना घटेछ, त्यहाँ हजारौँ कति सिसी क्यामेराहरू के केहरू थियो होला होइन। अब हामीले बुझ्नुपर्ने कुरा, वीरेन्द्र मरेपछि उहाँ राजगद्दीमा त बस्यो नि त होइन, राजा सम्हाले, राजतन्त्र उहाँले सम्हालेका थिए। त उसकै वंशनाश, उसकै परिवार नाश भएको जुन एउटा इतिहास जिउँदो सबैलाई थाहा छ, त उसलाई न्याय दिन सक्यो? सकेन नि। सक्यो त अहिलेसम्म न्याय पायो?
छैन।
छैन। भनेपछि कसरी हामीले न्याय दिन्छ, देशलाई कसरी न्याय दिन्छ, उसले कसरी ती त्यस्ता भ्रष्टाचारीहरूको अन्त्य गर्छ त? त्यो सम्भवै छैन। त्यस कारणले मैले यहाँलाई पहिलो क्लियर गर्नु खोजिरहेको कुरा के भन्दाखेरि, राजा हिजो अलरेडी 240-50 वर्ष आएर जनताले वाक्क दिक्क भएर फ्याँकिसकेको होइन, अब फेरि पनि त्यसैलाई लिएर आउँछ भने जनताले हिजो जति दुःख पाएको थियो आज जति दुःख पाउँछ नि होइन, त्योभन्दा बढी जनतामा दुःख शास्ति हुने फेरि समय सुरु हुन्छ। किन हुन्छ भन्दाखेरि म अब तपाईँलाई बताउँछु। अहिले लोकतन्त्रमा अहिले लोकतन्त्र छ होइन, लोकतान्त्रिक सिस्टममा के हुन्छ भन्दाखेरि एउटा जनतालाई पीडा भयो भने उसले सडकमा निस्केर हुन्छ या कहीँबाट हुन्छ होइन, आफूले आवाज उठाउन पाउँछ, चिच्याउनु कराउनु पाउँछ, आफ्नो अधिकार माग्नु पाइरहेको छ होइन। अब राजा आयो भने हिजोको राजतन्त्र हामीले पढेका छौँ, हेरेका छौँ, त त्यहाँ के छ, हामीले आफ्नो अधिकारहरू खोज्नु, कराउनु, चिच्याउनु पनि पाइँदैन होइन। आज त जनताको छोरा एउटा राष्ट्रपति हुने अधिकार पनि पाएको छ नि होइन। राजतन्त्र आयो, राजा आयो भने जनताले एउटा राष्ट्रपति हुने होइन, उसको अधिकार पनि गुम्छ। र राजा भनेको हमेसा संविधानभन्दा माथि देखिन्छ अहिलेसम्म, उसैले बोलेको नै कानुन बराबर हुन्छ, उसैले बोलेको नै कानुन सर, उसैले बोलेको नै संविधान ससर हुन्छ। उसले जे मन लाग्यो त्यो उसले आदेश दियो भने खेल खतम होइन।
संवैधानिक राजतन्त्र र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्ने कुराहरू राप्रपाले पनि उठाइरहेको छ। राजालाई पनि त संविधानले बाँधेर राख्न सकिन्न र?
अहिलेसम्मको इतिहासमा अब नेपालको जुन मैले कुरा गर्दैछु होइन, त हिजो पनि त त्यस्ता संविधानहरू त बनेका थिए होइन, तर त्यो कुराहरू खासै राजाहरूमा लागू भएको देखिँदैन। अहिले पनि संविधान छ नि होइन, अहिले पनि बनेको छ नि। त यदि त्यो कुरा साँच्ची नै राजा राप्रपाहरूले यदि पालना गर्छ भने अहिलेको संविधानलाई टेकेर आओस् न त, कि संविधानभन्दा ऊ माथि नै हो त फेरि।
फेरि अहिलेको संविधान पनि त पूर्ण रूपमा त देशमा रहेको एकदम शीर्ष नेताहरू अथवा शीर्ष पार्टीका नेताहरूलाई त लागू भएको छैन नि।
त्यो त यस्तो नि, संविधान के छ भन्दाखेरि संविधान भनेको यो देशको मूल कानुन, मूल कानुनले के दिएछ भन्दाखेरि एउटा लोकतान्त्रिक सिस्टम अनुसार चाहिँ त्यो संविधानमा चाहिँ हामी सबैले, राजाले पनि म राजा हुन पाऊँ भन्ने उसले चिच्याउनु कराउनु माग्नु पायो, हामीले पनि हाम्रो हक अधिकार आफूले चित्त नबुझेको कुराहरू राख्न माग्नु पाइयो होइन। तर यहाँ एउटा के हुन्छ भन्दाखेरि यो संविधान पूर्ण छैन मलाई थाहा छ, तर यही संविधानको केही धाराहरूले तपाईँ हामीलाई त्यो अधिकार त दिएको छ, जहाँ हामी पनि गएर त्यो ठाउँमा बसेर त्यो संविधानलाई संशोधन गर्नु जुन नमिलेको होइन, जुन अलिकति अमानवीय अथवा जुन पूर्ण भएको छैन, जुन खराब छ, ती कुरालाई फ्याँकेर राम्रो कुराहरूलाई फेरि संशोधन गरेर ल्याउने होइन भन्ने कुरा त त्यही संविधानले नै त्यो अधिकार पनि दिएको छ नि त। त्यस कारणले गर्दाखेरि एउटा लोकतान्त्रिक सिस्टममा जस्तै एउटा हाम्रो संविधान छ, त राजा यदि संविधानभन्दा माथि छैन भने त्यही संविधानलाई टेकेर लोकतन्त्रमा उसले हिन्दू राष्ट्र चाहियो भन्नु पनि पायो नि त होइन, एकछिन लागि त धर्मनिरपेक्ष त भइसक्यो, त्यो त नभन्नुपर्ने, तर त्यो उसले ठिक छ माग्नु पायो, मलाई म राजा हुनु पाऊँ भन्नु पनि पायो नि। तर संविधानमा के छ त, त्यसको सिस्टम छ नि त होइन, त्यो सिस्टमलाई टेकेर आओस् न त, आउँछ नि। अनि डाइरेक्ट मलाई साथ देऊ म आउँछु होइन, अनि उसले संविधानलाई मान्यो त, संविधानलाई मान्नु पऱ्यो नि त। त्यस कारणले गर्दाखेरि अहिले त अब लोकतान्त्रिक सिस्टममा गई देश गइसक्दा त उसले संविधानलाई मान्दैन भने अहिले राजतन्त्र आएछ भने राजाले संविधान मान्छ होला? यो त जनतालाई भ्रम छर्ने काम होइन त। यदि मान्छ भने अहिले नै इमान्दारपूर्वक संविधानको सिस्टम अनुसार आउनु पऱ्यो नि त होइन, एउटा कुरा। त्यस कारणले
जुन संवैधानिक तरिकाले चाहिँ उहाँ लोकतान्त्रिक संविधानलाई टेकेर आयो भने चाहिँ फेरि राजालाई स्वीकार्नु तयार छन् त नेपाली जनताहरू?
अब त्यही कुरा अघि पनि आयो होइन, उसले संविधानलाई टेकेर आउँदैमा म राजा हुन्छु भन्दैमा पाउँदैन त, जनताले पनि उसले चाहनु पऱ्यो क्या। तर पनि सिस्टम अनुसार त उसले खोज्नु आउनु पाइँदैन। जस्तै म पनि एउटा मंगोल नेसनल एउटा कार्यकर्ता हो होइन, हामी यो देशमा लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार हुनुपर्छ भन्यौँ, लड्दै आयौँ, भयो पनि, तर यसलाई सही रूपले कार्यान्वयन भएको छैन भन्ने कुरा त मलाई थाहा छ नि त होइन। र अब जनताले हामीलाई मंगोल नेसनल नेसनलाई जिताउनुपर्छ भन्ने कुरा नै हामीले गरिरहेछौँ, अथवा हामी जितेर यस्तो गर्छौँ उस्तो गर्छौँ नि भनिरहेछौँ नि, तर जनताले नजिताइजालसम्म त हामी कोसिस गरिरहेका छौँ नि, किन त्यो संविधानले दिएको अधिकार हो नि त होइन। त्यस कारण उसले पनि राजा हुनुको लागि त्यहाँ संविधानमा त्यसको सिस्टम होला, त्यो अनुसारले आउनु पर्यो, अनि जनताको पनि लोकप्रिय बन्नु पर्यो, जनताले पनि उसलाई चित्त बुझाउनु पर्यो। त जनताले चाहेपछि त लोकतन्त्रमा बहुमतले होइन चाह्यो भने त आउनु सक्छ नि त। तर के त भन्दाखेरि सिस्टमले आउनु पर्यो नि त। म पनि एकछिन लागि तपाईँ हामी हाम्रो देशमा मुलबासी मंगोल अथवा मंगोल नेसनल तर्फबाट हामी लडिरहेका छौँ नि होइन। तर एउटा लोकतान्त्रिक सिस्टममा संविधानलाई मानेर संविधानलाई टेकेर नै हामी लड्दैछौँ नि त। त जनताले चाह्यो भने अब भोलि हामी त्यो ठाउँमा पुग्छौँ नि त, कानुन बनाउने ठाउँमा होइन। त्यतिखेर हामीले चाहेको जस्तो सबै मुलुकका जनताहरूलाई हुने होइन खालको संविधान हामीले कसरी बनाउन सकिन्छ भन्ने केही त्यो नमिलेको, केही चित्त नबुझेको धाराहरू त हामीले बदल्न सकिन्छ नि त, त्यसरी जाने हो नि त। त्यस कारण अहिले म पनि त आउनु त चाहन्छु नि, तर जनताले त मलाई ल्याइहालेको छैन नि त होइन। तर संवैधानिक तरिकाले नै हामी आउनु खोजिरहेका छौँ नि, ऊ पनि त्यसरी आउनु पायो त, जनताले चाहेन
अब सुरजजी, जस्तो पछिल्लो समयमा चाहिँ युएसएआइडी बन्द भयो, अब तपाईँहरूको सङ्गठन कसरी चल्छ?
त्योसँग हाम्रो सरकार होइन नि त।
अमेरिकाले नै मंगोल नेसनल अर्गनाइजेसनलाई लगानी गरेको थियो भन्ने कुराहरू चाहिँ आइरहेको छ नि त सामाजिक सञ्जालहरूमा विभिन्न व्यक्तिहरूबाट।
लगानी त नेपालको हकमा सबै जति पनि अहिले राजनीतिक दलहरू चलेको छ, एमाले, काङ्ग्रेसहरू होइन, यो सबै त्यो लगानीमै चलेको हो। तर
मंगोल नेसनल अर्गनाइजेसन पनि
मंगोल नेसनल अर्गनाइजेसनलाई पनि ती मुछेको छ। तर अब यहाँ के बुझ्नु पर्यो भन्दाखेरि हिजो डाक्टर गोपाल गुरुङज्यूलाई चाहिँ अमेरिकाले नै होइन एक किसिमको प्रयोग गर्नु खोजिरहेको थियो। तिमीले भनेको जुन एउटा लडाइँ छ नेपालमा होइन, अस्तित्वको लडाइँ, त्यसमा हामी साथ दिन्छौँ, तर मैले भनेको चाहिँ तिमीले मान्नुपर्छ है भनेर गोपाल गुरुङलाई चाहिँ अमेरिकाले किन्नु खोजेकै हो। त्यतिखेर गोपाल गुरुङले के सोच्यो भन्दा अहिले पनि हामी त नेपालमा गुलाम हो, फेरि पनि हामीले चाहिँ यो लडाइँ जितेर पनि फेरि अर्को मान्छेको गुलाम बन्छौँ भने त्यो लडाइँ किन लड्ने होइन, बरु म आफै लड्छु आजादीको लागि, मलाई त्यो कसैको अब गुलाम बन्नु छैन भनेर उहाँले बहिष्कार गरिदिनु भयो। बहिष्कार गरिसकेपछि डाक्टर गोपाल गुरुङज्यूले यो स्थापना गर्नुभएको, जन्माउनु भएको मंगोल नेसनल अर्गनाइजेसनलाई खतम पार्नुको लागि फेरि हाम्रै अनुहारका मान्छेहरूलाई किनेर होइन, हाम्रै मान्छेहरूलाई चाहिँ त्यस्ता खालको प्रलोभनहरू देखाएर चाहिँ मङ्गोललाई चाहिँ एक किसिमको चाहिँ सिध्याउने चाहिँ खेल भएकै थियो क्या
अमेरिकाबाट त्यो।
अमेरिकाबाट होइन। त्यो मैले अघि नै भने नेपालमा त्यो भएको रहेछ, भइरहेको रहेछ होइन, अझै पनि हुनसक्छ है।
हजुर।
त त्यस कारणले गर्दाखेरि अब जति पनि त्यो रोकियो नि, त्यो रोकिनु भनेको चाहिँ मंगोल नेसनल अर्गनाइजेसनलाई खतम पार्नुको निम्ति जुन एक किसिमको षड्यन्त्र भएको थियो ती सबै रोकियो क्या। अब
भनेपछि त्यो षड्यन्त्र फेल खायो अब।
फेल खायो, फेल भइसक्यो पनि, फेल खाइसक्यो, फेल भइसक्यो पनि होइन, अब सम्भव पनि छैन। अब चाहिँ झन् मंगोल नेसनल अर्गनाइजेसन चाहिँ एकदमै एउटा क्लिन होइन, एउटा सङ्लो पानी जस्तो भएर अब चाहिँ झन् अगाडि र बढेर शक्तिशाली बन्ने, अब चाहिँ मंगोल नेसनल अर्गनाइजेसन झन् एउटा बाटो खुलेछ।
अनि फेरि सुरजजी, तपाईँहरूले चाहिँ पछिल्लो समयमा इलाममा चाहिँ म्युजियम बनाइरहनु भएको छ, जस्तो त्यसमा 40-50 लाख जति खर्च भइरहेको छ, त्यो खर्च चाहिँ कसरी जुटाउनु भयो त? त्यो पनि युएसएआइडीकै पैसा हो भन्ने किसिमको कुराहरू आइरहेको छ नि।
तपाईँले फेसबुक सामाजिक सञ्जाल हुँदा मजाले हेर्न सक्नुहुन्छ त होइन, तनहुँबाट, लमजुङबाट होइन, गोर्खाबाट, मोरङबाट, झापाबाट, इलामबाट ती दुःख कष्ट गरेर बसेका, ती जौ गरेर राखेका धन सम्पत्तिहरू होइन, आफ्नो तर्फबाट 10,000 20,000 भएकोले 1 लाख 1.5 लाख दिँदैछ, त्यो कहाँबाट? युएसएबाट। त्यो त छर्लङ्ग देख्नु, अहिले पनि सामाजिक सञ्जालभरि त्यो देख्नुहुन्छ को कसले दिएको, झापाबाट, मोरङबाट होइन, तपाईँको इलामबाट, गोर्खा, लमजुङ, तनहुँ, तपाईँको रूपन्देही होइन, सब ती सबै
आर्थिक सङ्कलन गरेरै तपाईँहरूले त्यो ठुलो भवन निर्माण गर्दै हुनुहुन्छ।
मङ्गोलको शुभचिन्तक, शुभेच्छुक होइन, जसले अब यो मुलुकमा परिवर्तन हुनुपर्छ, सबै अस्तित्वसहित बाँच्नुपर्छ, हाम्रो देशलाई बचाउनुपर्छ भन्ने खालको जति पनि हाम्रो दाजुभाइले एक किसिमको एउटा सोच विचारहरू बनाइरहेको छ होइन, त उहाँहरूसँग भएका धन सम्पत्तिहरू, जो गरेर राखेका ती सम्पत्तिहरू आफ्नो मुलुकको लागि भनेर, आफ्नो भावी सन्तानको लागि भनेर होइन, आफ्नो अधिकार अस्तित्वको लागि भनेर अहिले उहाँहरूले मुठी फुकाउन थालेको छ है। अब त्यो कुरालाई नै पाउनुको लागि हाम्रो प्रेसिडेन्टज्यूले पनि केही समय अगाडि पश्चिम भ्रमण गर्नुभएको थियो। त्यहाँका सबै कार्यकर्तासँग बसेर सांस्कृतिक कार्यक्रम गर्दै हाँस्दै खेल्दै नाच्दै जाँदाखेरि त्यो रकमहरू जुटेको छ नि त। अनि त्यो कहाँबाट देखिन्छ युएसए डलर, युएसए पैसा भनेर होइन?
तर आरोप त फेरि त्यस्तै लागिरहेछ नि त।
आरोप त लाउँछ नि, आरोप कसले लाउँदैन, किन फलेको रुखमा त ढुङ्गा हान्ने हो नि डाक्टरहरूले
यो युएसएआइडी रोकियो, अब एमएनओ यो मंगोल भनाउँदाहरूको चोरीफुरी पनि समाप्त हुन्छ भनेर चाहिँ खुसी मनाइरहेका छन् नि एक जमात।
है। त्यो रोकिएपछि चाहिँ अझै एमएनएललाई आएको होइन त होइन। जब त्यो डोनाल्ड ट्रम्प आइसकेपछि ती त्यस्ता सेवा सुविधाहरू, त्यो खालको एउटा गतिविधि त्यो सबै रोक्दै गयो त एमएनएल त अहिले भर्खर त आउँदैछ, मान्छे कहाँबाट आउँदैछ त? हामीले त्यो युएसएसँग सरकारै छैन नि। हिजो चाहिँ केही चलखेल भएकै थियो, त्यो मंगोल नेसनल थाहा पाए समाप्त पारिदियो होइन, त्यो खतम भएर गयो। अब चाहिँ मंगोल नेसनल अर्गनाइजेसनलाई चाहिँ त्यो खालको आक्षेप लाउने, आरोप लाउने त्यो ठाउँहरू पनि छैन र अहिले क्लियरली देख्न सक्नुहुन्छ पछिल्लो समयमा ती सम्पूर्ण कुराहरू बन्द भएर अरू जति पनि दलहरूले त्यो सेवा सुविधा लिएको थियो होइन, ती सबै आज रुवावासी छ।
तर मंगोल नेसनल अर्गनाइजेसन चाहिँ अहिले नाच्दै हाँस्दै खेल्दै गाउँदै हिँडिरहेछ। किन भन्दाखेरि हामी आफ्नै पसिना चाहिँ यहाँ बगाउँदैछौँ क्या, आफ्नै पसिना चाहिँ यहाँ जम्मा गर्दैछौँ। त्यस कारणले गर्दाखेरि आरोप लाउनु आक्षेप लाउनु त्यो चाहिँ सत्य तथ्य होइन। वास्तविक यथार्थ चाहिँ तपाईँले हाम्रो सामाजिक सञ्जालभरि तपाईँले पाउन सक्नुहुन्छ। को कसले कहाँबाट कति कति दियो भन्ने कुरा अहिले पनि तपाईँले भेट्न सक्नुहुन्छ।
अब अलिकति प्रसङ्ग चेन्ज गरेँ मैले सुरजजी, जस्तो तपाईँहरू चाहिँ हामी मूलवासी मङ्गोलहरूकै हक अधिकारको निम्ति सङ्घर्ष गरेको भनेर भनिरहनु भएको छ, फेरि पछिल्लो समयमा चाहिँ जुन ताप्लेजुङमा एक किसिमको चाहिँ सङ्घर्ष भइरहेको छ, त्यो विषयमा चाहिँ किन बोल्नुहुन्न तपाईँ? ताप्लेजुङको त्यो जुन मुक्कुमलुङ तपाईँहरूको समुदायसँग जोडिएको हो कि होइन?
त्यसो जोडिएको हो कि होइन भन्दा पनि र किन बोलेको छैन भन्दा पनि होइन, मंगोल नेसनल अर्गनाइजेसन चाहिँ कुनै एउटा बच्चा पनि होइन, होइन, कुनै कसैले हावाको भरमा बनाइदिएको होइन, उठाइदिएको स्थापना गरिदिएको यो सङ्गठन पनि होइन। यसले भनेको डाक्टर गोपाल गुरुङजीले 36 वर्ष रिसर्च गरेर यो देशको वास्तविक समस्या के हो र हामी माथि कस्तो षड्यन्त्र हुँदैछ होइन, यी सम्पूर्ण कुराहरू क्लियर बुझिसकेपछि उहाँले यो भद्रगोल जेलमा 1989 स्थापना गरेको यो सङ्गठन हो। यो सङ्गठन यस्तो खालको सङ्गठन हो, मंगोल नेसनल अर्गनाइजेसनलाई कहाँ बोल्नुपर्छ, कतिखेर बोल्नुपर्छ, कस्तो समयमा बोल्नुपर्छ भन्ने कुरा हामीलाई कसैले सिकाउनु पर्दैन। अब त्यो मुखमुखको कुरा आउँछ नि होइन, त्यो समस्या कसको हो? हिजो त्यो मुकुमलुङ भन्ने ठाउँमा एउटा पाथिभराको मूर्ति राखियो, शिवको शिवलिङ्गहरू शिवको मूर्तिहरू राख्यो, अरू अरू धार्मिक आस्था राख्नेहरूको त्यहाँ के के राखेछ होइन। त्यतिखेरसम्म चाहिँ कोही पनि बोलेन होइन। अहिले आएर चाहिँ केबुल कारको विषयलाई लिएर चाहिँ त्यहाँनिर चाहिँ व्यापक रूपमा चाहिँ झडप भयो, गोली हानान भयो, टाउको फुटाफुटी भयो नि होइन। अब धेरैले सोध्छ मंगोल नेसनल अर्गनाइजेसन किन बोल्दैन भनेर। अब हामी किन बोल्दैनौँ भन्ने कुरा अब तपाईँलाई म यो तपाईँको मिडिया मार्फत क्लियर गरिदिन्छु। अब त्यहाँ कसरी बोल्ने, मंगोल नेसनल अर्गनाइजेसन पटक पटक भनिरहेको छ, हामी आफैलाई नै हामी आफै नै शत्रु बनाएर हामी माथि नै लडाउने भिडाउने काम भइरहेको छ है होइन। आफ्नै अनुहारले आफ्नै अनुहारमाथि प्रहार गरिरहेछ भन्ने कुरो त हामीले गर्दै आइरहेका छौँ नि। र ठिक आज के भएको छ, त्यो मुकुमलुङ भन्ने ठाउँमा चाहिँ ठ्याक्कै त्यही घटना घटेछ। म तपाईँलाई क्लियर गरिदिन्छु। केही समयलाई कालो मोसो दल्यो होइन, कसले दल्यो? लिम्बू होइन। कसले मोसो दल्यो? लिम्बूले नै दल्यो होइन। मोसो दलाई खाने पनि लिम्बू, मोसो दल्ने पनि लिम्बू। अब एउटा लिम्बूले के भन्दैछ, यहाँ केबुल कार हुनु हुँदैन, न केबुल कार। एउटा लिम्बूले के भन्दैछ, यहाँ केबुल कार हुनुपर्छ, यस केबुल कार भनेर नारा पनि लाउँदैछ। एउटाले ढुङ्गा बोकेर डाँडाबाट हान्दैछ, एउटाले झन्डा बोकेर केबुल कार चाहियो भन्दैछ, एउटा ढुङ्गा बोकेर चाहिएन भन्दैछ। अब त्यहाँ हानान भयो, टाउको फुटाफुट भयो, गोली पनि चलाचल भयो नि होइन। त्यो नोक्सान कसले बिहोर्नु पऱ्यो? त्यहीँकै स्थानीय हाम्रै राई लिम्बूहरूले बिहोर्नु पऱ्यो नि। अब मैले यहाँ भन्नु खोजिरहेको र तपाईँले क्लियर गर्नु खोजिरहेको कुरा, मुकुमलुङ भनेको किन त्यसरी भइरहेको छ, त्यहाँ कस्तो षड्यन्त्र छ होइन, कसले त्यहाँनिर त्यो खालको एउटा षड्यन्त्र गर्दैछ भन्ने कुरा मैले चिर्नु खोजेको है। अब यतातिर केबुल कार चाहिने पनि त्यहीँको लिम्बूहरू, अब नचाहिने पनि लिम्बूहरू। अब त्यहाँ दुई बिच के भयो, झडप। झडप हुँदाखेरि ढुङ्गा हान्ने पनि लिम्बू, टाउको फुटाइ खाने पनि लिम्बूहरू, अथवा त्यहाँका स्थानीयहरू होइन। अब त्यो कसरी भइरहेछ भन्ने कुरा म तपाईँलाई उदाहरण दिन्छु। तपाईँले के गर्नुहोस्, आज बारी हुँदा पाउँछ, आँपहरू हुँदा कमिलाहरू है, एउटा बट्टा लिनुहोस्, त्यो बट्टामा रातो कमिला लगभग 150वटा हाल्नुहोस् होइन। अनि त्यो काठको ठुटा हुँदा, केराको बोट हुँदा होइन, उखुको उयो हुँदा कालो कमिला पाउँछ। त्यो कालो कमिला पनि तपाईँ के गर्नुहोस्, 150वटा त्यो बट्टामा बिस्तारै राम्ररी हाल्नुहोस्। तिनीहरू चुपो लागेर बसिरहेको हुन्छ या निस्किने प्रयास गरिरहेको हुन्छ है। अनि त्यो बट्टालाई बन्द गरिदिनुहोस्। अनि तपाईँ के गर्नुहोस्, त्यो बट्टालाई हल्लाइदिनुहोस् है, एकछिन हल्लाएर थेचारेर तपाईँ राखिदिनुहोस्। अब त्यो कमिलाहरूलाई हेर्नुहोस्, एकले अर्कालाई टोकिरहेको हुन्छ, एकले अर्कालाई मारिरहेको हुन्छ, एकले अर्कालाई मार्नको लागि होइन टकाटक गरेर आफै आफै मरिरहेको हुन्छ क्या। किन भन्दाखेरि कालो कमिलाले सोध्छ यो रातो मेरो दुश्मन, रातो कमिलाले सोध्छ यो कालो कमिला मेरो दुश्मन, अनि उनीहरू एक अर्कालाई टोकाटोक गरिरहेको हुन्छ। तर त्यो बट्टा कसले हलायो, होइन, त्यो बट्टा कसले हलायो त्यो कमिलाले थाहा हुँदैन क्या। तर उनी एक आपसमा लड्छ भिड्छ, किन? शत्रु मानेर। आज मुकुमलुङमा ठ्याक्कै त्यो भएको छ। आन्दोलन गर्ने पनि केबुल कार चाहिन्छ भने पनि लिम्बूहरू त्यहाँको राईहरू, चाहिँदैन भने राई लिम्बू नै हो होइन। अब त्यो अवस्था कसले सिर्जना गरिदियो
बट्टा हल्लाउने चाहिँ को हो त?
त्यो मैले भन्दैछु त होइन। त्यो अवस्था सिर्जना गर्नु भनेको नै त्यो बट्टा हलाउनु हो नि त होइन। अब त्यो चाहिँ त्यहाँको जनताले चिन्नु पऱ्यो परेन होइन। त यहाँ के छ, शासकहरूले कस्तो डिजाइन खेलिरहेछ भन्ने कुरा मैले गर्नु खोजेको। अब त्यहाँको लिम्बूहरूलाई के बनाइदिन्छ, अब दुई फ्याक बनाइदिन्छ हेर्नुहोस् है। अनि भोलि के गर्छ, केबुल कार चाहिन्छ भन्ने एक फ्याकलाई एउटा पार्टीले नेतृत्व गर्छ, उसले आफ्नो पक्षमा पार्छ। अर्को न केबुल कार भन्नेलाई फेरि अर्कोले आफ्नो पक्षमा पार्छ। अनि त्यो दुई बिच चिरा हुन्छ, हामी चाहिँ दुश्मन भइयो होइन। अब त्यसको फाइदा अर्कोले लिन्छ कि बट्टा हलाउनेले, बुझ्नु भएन। त त्यस कारण मैले भन्नु खोजिरहेको कुरा, मुकुमलुङमा त्यो आन्दोलन गर्नु, झडप गर्नु, ढुङ्गा हानान गर्नु, टाउको फुटाफुट गर्नु त्यसको आवश्यक छैन। त्यो अहिलेको समस्या होइन। त्यो चाहिँ तपाईँ हामीलाई त्यहाँका बासिन्दालाई दुई फ्याक्सन गर्नुको निम्ति राम्रो गेम खेलिएको छ। त्यो अघि मैले भने कमिलालाई त्यो बट्टा हलाउँदा कसरी यो भयो भन्ने कुरा, ठिक त्यहाँनिर चाहिँ त्यो बट्टा हलाउने चाहिँ अर्कै छ, त्यो चाहिँ चिन्नु पऱ्यो नि त। अनि त्यो मुकुमलुङको बारेमा बोल्नुको के अर्थ रह्यो? आफ्नै दाजुभाइको विरोध गर्ने, आफ्नै दाजुभाइको समर्थन गर्ने, आफ्नै दाजुभाइले ढुङ्गा हान्ने, आफ्नै दाजुभाइले कालो मसो दल्ने, अनि आफै यस भन्ने आफै नभन्ने, हामी आफै मर्ने होइन। फाइदा कसलाई भयो?
फेरि नबोल्दाखेरि पनि त गलत मेसेज जान्छ नि त सुरजजी।
अरूलाई भयो होइन। नबोल्दा गलत मेसेज जाँदैन। पहिलो कुरा
नबोल्दाखेरि यिनीहरू त हाम्रो हक अधिकारको कुरा गर्ने, तर यस्तो यो जनताको माग मुद्दामा चाहिँ कहिले पनि अगाडि नसर्ने, केही नबोल्ने भन्ने किसिमको प्रचारबाजी हुन्छ नि त।
बोल्नु र गर्नुमा फरक हो नि त। तपाईँले बोल्नुहुन्छ, गर्नुहुन्न। हामी गर्छौँ, बोल्दैनौँ। किन भन्दाखेरि हामीले के गर्ने त होइन, त्यो काम हामीले गरिरहेका छौँ नि त। अहिलेको समस्या भनेको त्यहाँ जुन देखिएको छ त्यो होइन क्या।
त्यो समस्या जुन देखिएको छ त्यसको समाधान चाहिँ कसरी हुन्छ सुरजजी?
त्यसको समाधान भनेको के हो भन्दाखेरि हिजो पनि हामीले यो कुरा गर्दै आएका थियौँ, आज पनि के भन्छौँ भन्दाखेरि पहिलो कुरा कुनै पनि लडाइँ लड्दाखेरि हामीले हमेसा आफूले आफूलाई चिन्नुपर्छ, हाम्रो शत्रु को हो चिन्नुपर्छ, अनि शत्रुको षड्यन्त्र के हो चिन्नुपर्छ। त्यसको लागि चेतनाको आवश्यक पर्छ। त्यस कारण गोपाल गुरुङले के भन्नुभएको छ, सङ्गठन जब 18 वर्ष मुद्दा लड्दा पनि दिएको थिएन नि, गोपाल गुरुङ लामो समय सङ्घर्ष गर्नुभयो नि। गोपाल गुरुङले त्यहाँ लेखेर जानुभएको छ, सङ्गठनले दर्ता पाउनु ठुलो कुरो होइन, तर मेरो दाजुभाइले म को हुँ भन्ने चेतनाको खाँचो छ होइन भनेर उहाँले भन्नुभएको छ नि त। सङ्गठन दर्ता हुनु ठुलो कुरो होइन, तर मेरो दाजुभाइले म को हुँ भनेर आफूले आफूलाई चिन्नु सक्ने चेतनाको खाँचो छ भन्नुभएको छ नि त। ठिक त्यसरी नै हामीले अहिलेको आवश्यकता भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो चेतनाको होइन, हाम्रो चेतनाको आवश्यक छ। त्यहाँनिर त्यो हुनु कारण पनि त्यो चेतनाको कमीले, किन हामी को हौँ, हाम्रो शत्रु को हो भन्ने कुरा यदि हामीले चिनिसकेको भए त्यो अवस्था आउँदै आउँदैन थियो। त्यो नचिन्नाले गर्दाखेरि तपाईँले मुकुमलुङलाई त्यसको समस्या समाधान गर्नुहोस्, फेरि अर्को ठाउँमा त्यो समस्या ल्याइदिन्छ, फेरि त्यहाँ गएर तपाईँ समस्या समाधान गर्नु, फेरि अर्को ठाउँमा ल्याइदिन्छ। त्यो चेतना नभएको मान्छेलाई चाहिँ त्यसरी नै अल्मलाइरहेको हुन्छ, त्यसरी नै उसलाई बर्बाद पारिरहेको हुन्छ, त्यसरी नै उसलाई चाहिँ खर्चिरहेको हुन्छ क्या। त्यस कारणले गर्दाखेरि मैले भन्नु खोजिरहेको कुरा, सबैभन्दा पहिलो कुनै पनि लडाइँ लड्नुभन्दा अगाडि आफूले आफूलाई चिन्नुपर्छ, आफ्नो शत्रु चिन्नुपर्छ। अनि शत्रुको षड्यन्त्र हामीलाई थाहा भइसकेपछि अब कहाँ के गर्ने कहाँ के नगर्ने होइन, त्यो हामीलाई अलरेडी थाहा हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो समस्या नै आउँदैन। तर अहिले त्यो समस्या आउनु कारण चाहिँ हाम्रो मान्छेको चेतनाको कमीको कारणले गर्दाखेरि उनीहरूले त्यो खालको समस्या निम्ताउने कामहरू भइरहेछ। अहिले हाम्रो मान्छे त्यहाँनिर अलमल्ल परिरहेछ, अनि अहिले सबै मान्छे छक्क पर्दैछ नि।
सुरजजी, अब हामी लगभग कार्यक्रमको अन्त्यतिर छौँ। अन्त्यमा चाहिँ अब यस किसिमको समस्याको ठोस समाधान चाहिँ कसरी हुन्छ त, छोटकरीमा बताइदिनुहोस् न।
अब यसको समाधान भनेको जति पनि अहिले नेपालमा एउटा पहिचानको रूपमा होइन हाम्रो मान्छेलाई जति पनि फुटाएको छ, कोही तामाङ सालिङको नाममा, कोही लिम्बुवानको नाममा, कोही मगरातको नाममा, कोही मधेसको नाममा, कोही तराईको नाममा होइन, कोही जातिको नाममा, कोही पहिचानको नाममा, यसै एक किसिमको एउटा फुटाउने कामहरू जुन हामीले देखिरहेका छौँ, ती सबै हाम्रो दाजुभाइले चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि सबै कुरोको समस्याको समाधान भनेको सबैभन्दा पहिला तपाईँ हामी को हौँ यो देशको होइन, त्यो कुरा बुझ्नु जरुरी छ। अथवा हामी मूलवासीहरू हामी मङ्गोलहरू जबसम्म यो कुरा बुझेर हामी एक ठाउँमा आउनु सक्दैनौँ तबसम्म यो खालको समस्याहरू आइरहन्छ। त्यस कारण यसको समस्याको समाधान भनेको नै तपाईँ हामी मूलवासी मङ्गोलहरू यो देशमा अब एकजुट हुनु जरुरी छ। हामी एकजुट हुने बित्तिकै तपाईँ हाम्रो सम्पूर्ण यो देशका समस्याहरू अटोमेटिकली क्लियर भएर जान्छ। अहिलेको समस्या भनेको त्यो एउटा मैले कुरा के भन्दाखेरि एउटा हाम्रो मान्छे हामीले सोच्ने एउटा चेतनाको कमी, चेतनाको कमी भएपछि शत्रुहरूले शासकहरूले होइन आफ्नो फाइदाको लागि त्यो डिजाइन लिएर हामीले चाहिँ त्यहाँनिर अल्मलाउने, जुधाउने, लडाउने, भिडाउने काम गरेर त्यसको फाइदा लिन्छ। त्यस कारण हामी लड्नु, भिड्नु, जुझ्नु आवश्यक छैन। तपाईँ हामीले कुरा बुझ्नु जरुरी छ, चेतनाको खाँचो छ र मंगोल नेसनल अर्गनाइजेसनको दर्शनलाई चाहिँ तपाईँ हामीले भित्रीबाट चाहिँ अध्ययन गरेर यसलाई राम्रोसँगले बुझ्न सक्यौँ भने त्यसैबाट तपाईँले सम्पूर्ण समस्याका समाधानहरू पाउनुहुन्छ। त्यस कारण मंगोल नेसनल अर्गनाइजेसनमा अहिलेसम्म तपाईँले देख्नुहुन्छ न झडप, न आन्दोलन, न सडक जाम, न गाडी तोडफोड, न देश बन्द, के गर्छौँ गर्दैनौँ नि,
फेरि त्यो एक किसिमको डरले गर्दाखेरि, त्यो त्रासले गर्दाखेरि चाहिँ एमएनओले कुनै पनि कार्यक्रमहरू गर्दैन भन्ने किसिमको कुराहरू आउँछ नि,
होइन। सुन्नु सुन्नु सुन्नु, होइन होइन सुन्नु, डराउने मान्छे चिच्याउँछ, कराउँछ, ढुङ्गा मुढा गर्छ क्या होइन।
त्यो साहसै छैन एमएनओको नेताहरूसँग भन्ने किसिमको।
डराउनेले चाहिँ, नडराउने मान्छेले आफ्नो गति, आफ्नो रफ्तार आफ्नै तरिकाले लिएर गइरहेको हुन्छ। कसले के भन्छ, कसले कहाँ तर्साउँछ, उसलाई वास्ता हुँदैन कि। मंगोल नेसनल अर्गनाइजेसनलाई त्यस्तो केहीबाट एक रति डर पनि छैन होइन, त्यस्तो केही चिन्ता पनि छैन। हामीले यति मात्रै छ कि हाम्रो दाजुभाइको चेतना होइन, चेतना चाहिँ कसरी भर्न सकिन्छ, हाम्रो दाजुभाइले आफूले आफूलाई कसरी चिनाउन सकिन्छ, उसलाई त्यो चेतनाको विकासको आवश्यक छ। त्यसको लागि हामी निरन्तर निरन्तर हिँडिरहेका छौँ। हामी डराएको भए त हामी कार्यक्रमहरू नै गर्दैन थियौँ नि। त डर तब हुन्छ जब मैले तपाईँलाई थर्काउँछु नि, तपाईँ के गर्नुहुन्छ, ए मलाई थर्काउने पख भने तपाईँ खुकुरी लिएर मेरो आँगनमा उफ्रिनुहुन्छ नि त, लु बाहिर आइज भने। किन तपाईँलाई डर भयो, बा भरे राति आएर के गर्ला कि, बा भरे कसैले कतिखेर मलाई यो गर्ला कि भन्ने डरले तपाईँ अगाडि नै हतियार लिएर चाहिँ त्यसरी उफ्रिनुहुन्छ, ढुङ्गामुढा गर्नुहुन्छ। तर मैले तपाईँलाई जति थर्काए नि तपाईँलाई डर छैन भने तपाईँ चिन्तै नगरी ढुक्क बस्नुहुन्छ नि, ए यसले के गर्न सक्छ होइन, यसको फुर्ती मात्रै त हो नि भनेर तपाईँ त आनन्द बस्नुहुन्छ नि त। तर तपाईँलाई डर लाग्यो भने त साथीभाइहरू बटुलेर तपाईँ नै आउनुहुन्छ नि त मेरोमा, यसले मलाई थर्काएको थियो बा भरे बा साँच्ची नै के गर्ला कि भनेर। त तपाईँलाई डरै छैन भने चाहिँ के वास्ता हुन्छ? मंगोल नेसनल अर्गनाइजेसन चाहिँ हामीले एक रति डर पनि छैन, चिन्ता पनि छैन। हामीले गर्नुपर्ने के हामीले बुझेको छ, हामी त्यो काम गरिरहेका छौँ। हाम्रो काम हामीले सिर्फ गर्ने हो कि बोल्ने होइन क्या। बोल्नुपर्ने समय आयो भने हामी बोल्छ, नत्र हामी सिर्फ काम मात्रै गर्छौँ। त्यस कारणले गर्दाखेरि बोल्नु र गर्नुमा फरक पर्छ। अनि मान्छेले के भन्छ, मंगोल नेसनल अर्गनाइजेसनले बोल्दैन, हामी काम गर्ने मान्छे हो क्या, बोल्ने होइन।
हस् सुरजजी, यहाँको एकदमै महत्त्वपूर्ण समय यो कुराकानीको निम्ति उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँको मिडिया सम्पूर्ण टिमलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद। केही आफ्नो कुराहरू होइन राख्ने एउटा मौका दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।